ल मैले यो चाहिँ नर्मल्ली ऐन निर्माणको सम्बन्धमा भन्यो। अब अध्यादेश निर्माण पनि अध्यादेशको निर्माण तपाईँलाई मैले अघि पनि भने, हामीले कानुन निर्माण भन्ने बित्तिकै विधायिकाले बनाउने ऐन मात्र नभएर अध्यादेशको निर्माणहरू पनि यो कानुन निर्माणभित्र पर्छ भन्ने कुराहरू भन्यो। अध्यादेश भनेको त तपाईँलाई थाहा छ, सँगै संसदको चाहिँ दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गरिने आदेश नै के हो त अध्यादेश हो। जुन चाहिँ हाम्रो नेपालको संविधानमा धारा 114 चाहिँ अध्यादेशको सम्बन्धमा उल्लेख गरिएको छ। त्यो तपाईँलाई जीकेमा पनि सोध्न सक्छ ल, अध्यादेश सम्बन्धी कति धारामा व्यवस्था गरेको छ भने धारा 114 है। त्यसमा चाहिँ के त त्यो सँगै संसदको दुवै सदनको अधिवेशन चलिरहेको छैन, त्यो चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा केही तत्काल गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति जारी गरिने आदेश नै अध्यादेश हो। अब यसको निर्माण कसरी गर्छ त भन्ने कुराहरू पनि अलिकति थोरै हेरौँ है, त्यो उस्तै कुरा छ। र अध्यादेश जारी गरिसकेपछि बसेको सँगै संसदको दुवै सदनमा चाहिँ पेश गर्नुपर्छ यो अध्यादेश है। फेरि त्यो अध्यादेश चाहिँ फेरि त्यो सदनले स्वीकार गरेन भने त्यो स्वतः निष्क्रिय हुन्छ ल। जस्तो अघि मैले भने त्यो दुवै सदनको अधिवेशन चलिरहेको बेला बाहेक अन्य अवस्थामा केही गर्नु परेमा अध्यादेशको जारी गरिन्छ राष्ट्रपतिले। तर त्यो अध्यादेश जारी गरिसकेपछि बस्ने पहिलो सदन के अरे अधिवेशन हुन्छ नि, त्यो अधिवेशनमा चाहिँ त्यो पेश गर्नुपर्छ। त्यो अधिवेशनमा पेश गर्दाखेरि चाहिँ सँगै संसदको चाहिँ दुवै सदनमा पेश गर्नुपर्छ। तर त्यो दुवै सदनबाट फेरि स्वीकार भएन भने चाहिँ त्यो अध्यादेश चाहिँ स्वीकार्य हुँदैन, त्यो चाहिँ स्वतः निष्क्रिय हुन्छ है त। र अब अध्यादेश पनि निर्माण कसरी हुन्छ भन्ने कुरा थोरै यहाँ हेर्नु ल तपाईँहरूले। यसमा पनि पहिला सैद्धान्तिक सहमति लिने हुन्छ त्यो ऐन निर्माण जस्तै, अनि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने हुन्छ र मस्यौदा तयार गर्ने कार्य पुरा भएपछि सम्बन्धित मन्त्रालयले चाहिँ मन्त्री परिषदमा पेश गरेर मन्त्री परिषदले राष्ट्रपति समक्ष अध्यादेश जारी गर्न सिफारिस गरे पश्चात राष्ट्रपतिबाट अध्यादेश जारी हुन्छ। जस्ट तपाईँले के स्टेप बुझ्नु पर्यो भन्दा पहिला सैद्धान्तिक सहमति लिनु पर्यो, कोबाट त यो मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने, मस्यौदा तयार गर्ने, मस्यौदा तयार गरेपछि त्यो सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा पेश गर्ने, त्यो मन्त्री परिषदमा पेश गरेपछि मन्त्री परिषदले राष्ट्रपति समक्ष चाहिँ अध्यादेश जारी गर्न सिफारिस गर्छ र राष्ट्रपतिलेबाट चाहिँ त्यो अध्यादेश जारी हुन्छ। तपाईँलाई यो अध्यादेश निर्माण प्रक्रिया पनि मैले भने है। अब अर्को भनेको हामीले कानुन निर्माण अन्तर्गत गर्दाखेरि हामी मन्त्री परिषदबाट नियमावलीहरू पनि निर्माण हुन्छ भने नि, कार्यपालिकाले नियमावलीहरूको निर्माण गर्छ ऐनलाई कार्यान्वयन गर्नका निमित्त होइन। त्यो कसले गर्छ त कार्यपालिका अथवा मन्त्री परिषदले गर्छ। त्यो नियमावलीको निर्माण कसरी हुन्छ भन्ने कुरा पनि मैले यहाँ थोरै स्टेप भने ल, तपाईँले यति कुरा बुझ्नु पर्ने, यो छोटो छ यो स्टेप। यो प्रारम्भिक मसौदाको निर्माण चाहिँ कसले गर्छ त सम्बन्धित मन्त्रालयले चाहिँ निर्माण गर्छ यो नियमावलीको है। नियमावलीको प्रारम्भिक मसौदा सम्बन्धित मन्त्रालयले निर्माण गर्छ। त्यो भइसकेपछि परामर्शको लागि कानुन तथा न्याय मन्त्रालयमा पठाउने गर्छ। मैले भने अघि हामी जसरी अघि ऐन निर्माण गर्ने, ऐन कानुन ऐन निर्माण गर्ने क्रममा पनि परामर्शको लागि कानुन तथा न्याय मन्त्रालयमा पठाउँछ नि, यसमा पनि त्यो नियमावलीमा पनि पठाउने भयो। पहिला मस्यौदा तयार गर्नुभयो सम्बन्धित मन्त्रालयले, दोस्रो स्टेजमा कानुन मन्त्रालयसँग परामर्श लिने भयो र यदि त्यो कानुन मन्त्रालय बाहेक अन्य मन्त्रालय वा निकायसँग पनि परामर्श लिन आवश्यक ठानेमा चाहिँ त्यो परामर्श लिन सकिन्छ होइन दोस्रो स्टेजमा। र तेस्रो स्टेज भनेको नियमावली स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गर्ने हुन्छ र मन्त्री परिषदले स्वीकृत गर्छ, सम्बन्धित मन्त्रालयको सचिवको नामबाट चाहिँ राजपत्रमा प्रकाशित हुन्छ। यो नियमावली जहिले पनि जुन मन्त्रालयको नियमावली हो, जुन मन्त्रालयबाट निर्माण गर्ने हो, त्यो मन्त्रालयको सचिवको नामबाट चाहिँ के हो त राजपत्रमा प्रकाशित हुन्छ यो नियमावली। मैले नियमावलीको निर्माण प्रक्रिया पनि भने तपाईँलाई, सुरुमा ऐनको कुराहरू भने, अध्यादेशको कुरा भने र नियमावली पनि निर्माण कसरी हुन्छ भन्ने कुराहरू भने। मैले फेरि भने तपाईँलाई अहिले मैले सरसर्ती भन्दाखेरि नबुझे जस्तो हुन्छ, तपाईँलाई म नोट आजै पठाइदिन्छु, तपाईँले घरमा एकपटक पढ्नु र संविधानको भाग 9 र 15 अनिवार्य रूपमा हेर्नु भनेर फेरि भने है त। ल अब नेपालमा कानुन निर्माण सम्बन्धमा देखिएका समस्याहरू तपाईँलाई कहिलेकाहीँ यो पनि सोध्न सक्छ ल साथीहरू। नेपालमा कानुन निर्माण सम्बन्धमा देखिएका समस्याको पहिचान गरी समाधानका निमित्त के त व्यावहारिक सुझावहरू दिनुहोस्, समाधानको उपायहरू लेख्नुहोस् भनेर पनि आउन सक्छ है त। अब समस्याहरू के छन् त भन्ने कुरा त्यसमा जाउँ है त। अब के के छ त भन्दाखेरि एउटा भनेको हाम्रो अब कानुन निर्माण गर्नको लागि जति अध्ययन अनुसन्धान गर्नुपर्ने हो त्यो हुन सकेको छैन। एउटा भनेको पर्याप्त अनुसन्धानको अभाव छ कानुन निर्माणको सम्बन्धमा। त्यस्तै गरी हाम्रो कानुनहरू कस्तो हुन्छ त भन्दा विदेशीको नक्कल गर्ने परिपाटी छ कि विदेश जुन अब जे विषयमा हामीले कानुन निर्माण गरेको छ त्यो विषयमा चाहिँ विदेशी कानुन के छ त्यसलाई नक्कल गरेर त्यसलाई कपी पेस्ट गरेर ल्याउने चलन छ कि। अब मुभीहरू भयो, त्यसले कतिपय मुभीहरू विदेशी मुभीहरूलाई चाहिँ नेपालमा ठ्याक्कै त्यही कपी गरेर राख्ने त्यस्तै बनाउने भने जस्तै यो कानुन पनि के हो त हामीले जुन विषयमा कानुन निर्माण गरेको विदेशमा त्यो सम्बन्धी कानुन के छ त्यसलाई नै कपिपेस्ट गर्ने चलन पनि छ कि कतिपय कानुनहरू, त्यस्तो अवस्था छ है। अनि जनताको सुझाव र प्रतिक्रिया लिने परिपाटीको अभाव, अघि मैले भने जनताको सुझाव प्रतिक्रिया लिनुपर्छ भन्ने कुराहरू भयो, तर त्यो चाहिँ लिने अवस्था नै छैन, त्यो परिपाटी छैन हाम्रो नेपालको सन्दर्भमा कानुन निर्माण गर्ने सन्दर्भमा है। अनि जहिले पनि दबाब समूह र डोनरहरूको दबाबमा चाहिँ कानुन निर्माण गरिन्छ। तपाईँलाई मैले एउटा कुरा भने, हुन त मैले सुनेको मैले देखेको त होइन, जस्तो अहिले तत्कालीन समय अहिले हाम्रो अर्थ मन्त्रालय अन्तर्गतको जुन अन्तर्राष्ट्रिय विभाग अन्तर्गत करदाता सेवा कार्यालयहरू थिए, 36वटा करदाता सेवा कार्यालयहरू थियो, अहिले त्यो 36वटा सेवा कार्यालयहरू सबै हटायो। अब त्यो सेवा कार्यालयहरू स्थापना गर्ने क्रममा कस्तो थियो रे त भन्दाखेरि मैले एउटा सुनेको मात्रै है, तपाईँलाई त यो सेयर गरेको, त्यतिसम्म हुँदो रहेछ कि कानुन निर्माण गर्ने क्रममा दबाब समूहहरूको भूमिका कि त्यो दबाब समूह कतिले चाहिँ कस्तो भन्दाखेरि आफ्नो घरमा त्यो कार्यालय राखेर भाडा उठाउनलाई समेत त्यो कार्यालय स्थापना गरेको भन्ने कुरा पनि भयो कि। हेर्नु त कतिसम्म हुँदो रहेछ कि आफ्नो घरमा त्यो कार्यालय राख्ने होइन, त्यो कार्यालय राखेपछि त भाडा आउँछ, अनि त्यो भाडा लिनको लागि पनि के हो त कार्यालयको स्थापना गरेको पनि थियो भन्छ कि त्यो करदाता सेवा कार्यालय। हुन त अब त्यो करदाता सेवा कार्यालयबाट धेरै फाइदाहरू सुविधाहरू पनि जनतालाई भएको थियो। अब अहिले चाहिँ खर्च कटौती गर्ने भन्ने हिसाबले त्यो करदाता सेवा कार्यालयहरू अस्ति भर्खरै खारेज गर्यो, 1M पारित भयो होइन, त्यो छ। र अब यस्तो हुँदो रहेछ कि मैले भने नि त्यो आफ्नो घर भाडा लिनको लागि त्यो कार्यालयमा आफ्नो घरमा त्यो कार्यालय राख्ने, त्यो कार्यालयबाट चाहिँ त्यो भाडा रेन्ट लिनको लागि पनि मान्छेहरूले चाहिँ कार्यालयको स्थापना गर्नको लागि चाहिँ त्यो दबाब दिएको अरे कि। अनि त्यही भनेर त्यो त अब कानुन बमोजिम स्थापना हुन्छ, अब कानुन बमोजिम त्यही कानुन निर्माण गर्नको लागि चाहिँ त्यसरी पनि दबाब दिएको भन्ने कुरा मैले सुन्नमा आएको है। अब कतिसम्म वास्तविकता हो होइन थाहा छैन, त्यस्तो समेत हुँदो रहेछ। भनौँ मतलब अब कतिसम्म चाहिँ दबाब पार्छ कि यो कानुन निर्माणमा, किनकि कानुनमा जे छ त्यो अनुसार पालना गर्नु पर्यो। र दबाब समूहहरूले चाहिँ आफ्नो अनुकूल चाहिँ कानुन निर्माण गर्नलाई चाहिँ त्यस्तो दबाबमा अथवा डोनरहरूले पनि आफ्नो दबाबमा चाहिँ आफूलाई स्वार्थ अनुकूल हुने गरी चाहिँ कानुन निर्माण गर्न दबाब दिने अवस्था छ कि त्यो पनि के हो त हाम्रो कानुन निर्माणमा चाहिँ रहेको समस्याको रूपमा रहेको छ है। अनि ऐनमा राख्नुपर्ने सारभूत विषय चाहिँ नियममा राख्ने चलन कि अब कति कुराहरू ऐनमा नै राख्नुपर्ने हुन्छ, ऐनमा के के कुरा हुनुपर्छ त भन्ने कुराहरू है, जस्तो दण्ड सजाय हुनैपर्छ ऐनमा है, दण्ड सजायको व्यवस्था हुनुपर्छ, हक अधिकारको व्यवस्था, कर राजस्व कुराहरू लगायतका महत्त्वपूर्ण विषयहरू चाहिँ के हो त उसमा हुनुपर्छ, सारभूत विषयहरू चाहिँ ऐनमा उल्लेख हुनुपर्छ। अब कतिपय हाम्रो सन्दर्भमा हेर्दाखेरि ऐनमा राख्नुपर्ने सारभूत विषयमा पनि नियममा राख्ने चलन रहेको छ, त्यो पनि हाम्रो समस्याको रूपमा रहेको छ। अनि कानुन निर्माण गर्नेमा दक्ष जनशक्तिको अभाव रहेको छ। अनि निर्माण पुनः सरकारवालाहरूसँग पूर्व जुन छलफल गर्नुपर्ने हुन्छ त्यो छलफल गर्ने अवस्था छैन, छलफल गरिँदैन होइन। अनि कतिपय विषयमा चाहिँ नीति नबनाई सिधै ऐनको निर्माण हुने कि, जस्तो अघि भने नि त्यो ऐनको निर्माण भनेको त त्यही नीति कार्यान्वयन गर्नका निमित्त भने नि त मैले अघि नीति कार्यान्वयन गर्न, सन्धि सम्झौता कार्यान्वयन गर्न, प्रतिवेदन कार्यान्वयन गर्न, संविधानलाई फङ्सन बनाउनलाई चाहिँ कानुन निर्माण गरिन्छ भन्ने कुराहरू अघि भने होइन। अब कस्तो छ त भन्दाखेरि हाम्रोमा चाहिँ कति नीतिमा नभएका कुरालाई पनि ऐनमा निर्माण गर्ने अवस्था छ कि नीतिमा जबकि त्यो कुरा छैन ऐनमा चाहिँ त्यस्तो कुराहरू आउने पनि छ है। अनि स्रोत साधनको अभाव छ त्यहाँनिर, मानवीय स्रोतहरू अनि स्रोत साधनको अभाव छ कानुन निर्माण गर्नको लागि। अनि नेपालको बारेमा ज्ञान नभएका डोनरहरूबाट मस्यौदा निर्माण गर्ने, अब जसलाई चाहिँ नेपालको बारेमा केही पनि थाहा छैन उसले चाहिँ के त मस्यौदा निर्माण गर्छ, कानुन निर्माण गर्नलाई उसले काम गरिराखेको हुन्छ कि त्यो अवस्था छ। अनि आवश्यक तथ्याङ्कको अभाव, त ऊ तथ्याङ्क बिना नै जथाभावी रूपमा बनाउने चलन छ होइन। अनि जथाभावी अध्यादेश जारी गर्ने प्रवृत्ति, किनकि अब सङ्घीय संसद नचलेको अवस्थामा आफूलाई के गर्न मन लाग्छ, कस्तो कानुन बनाउन मन लाग्छ, अनि कार्यपालिकाबाट नै कहिलेकाहीँ कार्यपालिका निरङ्कुश बन्ने प्रवृत्ति पनि छ कि, अनि जथाभावी रूपमा अध्यादेश जारी गर्ने प्रवृत्ति पनि त्यस्तो छ होइन। अनि कुनै संरचना वा सार्वजनिक पद सिर्जना गर्न समेत कानुन बनाउने परिपाटी, मैले भने नि अब कसै व्यक्तिलाई जागिर खुवाउनु छ भने त्यो व्यक्तिलाई जागिर खुवाउनलाई समेत कानुन बनाउने चलन अथवा सार्वजनिक पद सिर्जना गर्न, कुनै संरचना निर्माण गर्नलाई समेत कानुन बनाउने परिपाटी चाहिँ त्यस्तो छ कि जथाभावी रूपमा त्यो जस्तो अवस्था पनि छ। हाम्रो चाहिँ कानुन निर्माण सम्बन्धमा भएका समस्याहरू चाहिँ यिनी हुन्। अब त्यसलाई समाधानको उपाय त तपाईँलाई मैले भने जहिले पनि उल्ट्याउँदा जति नै हुन्छ मैले त्यही कुराहरू लेखेको छ होइन। जस्तो पर्याप्त अनुसन्धान छलफल गरेर मात्र कानुन निर्माण गर्नु पर्यो, विदेशीको नक्कल गर्ने भन्दा पनि आफ्नो परिवेश र आवश्यकता अनुसार चाहिँ कानुन निर्माण गर्नु पर्यो। कुनै स्वार्थ समूहको हितभन्दा पनि जनता, समाज र राष्ट्रको हित हुने गरी कानुन निर्माण गर्नु पर्यो। हाम्रो त कति भने स्वार्थ समूहको कारणले गर्दाखेरि पनि त्यस्तो कानुन निर्माण हुन्छ। त्यो स्वार्थ समूहको कारण भन्दा पनि के हो त हामीले जनताको हित हुने हिसाबले चाहिँ कानुन निर्माण गर्नु पर्यो। जनता, राष्ट्र, समाज र राष्ट्रको हित हुने गरी कानुन निर्माण गर्नु पर्यो र सम्बन्धित क्षेत्रको विशेषज्ञ र जनताको प्रतिक्रिया लिएर मात्र कानुन निर्माण गर्नुपर्ने परिपाटीको विकास गर्नु पर्यो। किनकि हाम्रो त्यो जनताको प्रतिक्रियामा लाने एकदमै चलनै छैन, त्यो परिपाटी छैन र विशेषज्ञहरूको पनि त्यस्तो खासै राय सुझाव लिने त हुन्छ, तर यद्यपि जति मात्र हुनुपर्ने त्यो छैन। त्यसलाई चाहिँ हामी त्यो परिपाटीको विकास गराउनु पर्यो र राज्यका नीतिहरूलाई व्यवहार रूपान्तरण गर्ने गरी कानुन निर्माण गर्ने र जताभावी अध्यादेश निर्माण गर्ने प्रवृत्तिको अन्त्य गर्ने र सरकारवालासँग व्यापक छलफल गरेर मात्र कानुन निर्माण गर्ने भनेर यसरी नेपालमा कानुन निर्माण सम्बन्धमा भएका समस्याहरूलाई यसरी समाधान गर्न सकिन्छ भनेर कुरा समाधानको उपायहरू यहाँ मैले बताएँ है। ल, तपाईँहरूलाई आजको कक्षा सक्यो। केही क्वेसन छ भने राख्नुहोला। मैले भने तपाईँलाई यो भाग 9 र भाग 15 एकचोटि अनिवार्य पढ्नुहोला। म आजै नोट पठाइदिन्छु, आज नोट पनि पढ्नुहोला। केही बुझेन भने अर्को नोट छ भने तपाईँलाई केही त्यस्तो भने राख्नुहोला, मैले गर्न सक्ने समाधानको उपाय गर्छु। तपाईँले मैले भने यो अलिकति टेक्निकल विषय छ, मैले यहाँ पढाएर मात्रै नबुझ्न सक्छु, तपाईँ आफैले मनन गरेर तपाईँले एकचोटि पढ्नुहोला। ल, यो अलिकति टेक्निकल विषय छ है। ल, कानुनका स्रोतहरू बरु अलिक सहज छ तपाईँलाई, तर कानुन निर्माण प्रक्रिया अलिकति टेक्निकल छ, तपाईँले एकपटक घरमा पनि हेर्नुहोला। म तपाईँलाई आज नै नोट पठाइदिन्छु र संविधानको भाग 9 र भाग 15 अनिवार्य रूपमा पढ्नुहोला भन्दै मैले आजको कक्षा यति गराएँ। केही क्वेसन छ भने राख्न सक्नुहुन्छ, होइन भने सक्यो। ल।